चलो, अलिकति म ओभरटेक है। यो अहिले भर्खरको गीत ङवासे चढेमा केबी गुरुङ, कुमबहादुर गुरुङ भाइको शब्द हो यो। सायद कुमबहादुर भाइ आउँछु भन्नुभएको थियो, सायद यतै कतै हुनुहुन्छ जस्तो लाग्यो। हस्, धन्यवाद।
ल है, फेरि अर्को प्रस्तुति पोखाएर तपाईँ हामी सबैको एकदमै चिरपरिचित कलाकार तिलक गुरुङ खसिमु। एकचोटि सबैजनाले ताली बजाएर उहाँलाई स्वागत लबिदौ तबुमै। अनि उहाँको गीत सँगसँगै यहाँहरूले पनि नाचेर साथमा साथ दिइदिनु होला प्लिज। ल रिमेन तयार
म एउटा एक दुई शब्द भन्न चाहेँ। यो गीतको शब्दकार आदरणीय दाइ एकेन्द्र गुरुङ मञ्चमा अगाडि बस्नुभयो होला। उहाँले चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनहरू यस्तै गीतहरू सृजना गर्दै जानुहोस्। र यो गीतको सङ्गीतकार यसै रोदी साँझका अध्यक्ष आदरणीय दाइ पदम गुरुङ हुनुहुन्छ। र यो गीत चाहिँ प्यारो भाइ युवराजले गाएको। सायद मैले 2019मा आउने बेला पनि मलाई दाइले सुनाउनु भएको थियो गीत। मैले असाध्यै औधी मन पराएको थिएँ। आज यो गीत यो रोदी साँझमा, चौथो रोदी साँझमा गाउने जुन मौका पाएँ। र यसै गरेर मञ्चमा आसीन म सबैको नाम त लिन सक्दिनँ। तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्व, मेरो अग्रज, अभिभावक सम्पूर्णलाई म यो चौथो रोदी साँझमा स्वागत गर्दै म यो एकल गीत चाहिँ म गाउन चाहन्छु। यसमा मैले निकै नै प्र्याक्टिस त गरेको थिएँ दाइ, सकेसम्म चाहिँ म गीतको मर्म र भावलाई म नमार्ने र यसलाई चाहिँ नबिथोल्ने तरिकाले गाउन चाहन्छु। र यहाँ सम्पूर्ण मेरा वाद्यवादक आदरणीय अग्रजहरू, जस्तै यहाँ बस्नुभएका गायक गायिकाहरू, नेपालबाट आउनुभएका हाम्रा हरिमाया सबिना बहिनी लगायत विमला बहिनी, शीतल भाइ, त्यसै गरेर एकदम चर्चित दोहोरी गायिका गीता बहिनीलाई पनि सम्झन चाहन्छु र भान्जी लुइसलाई पनि, त्यसै गरेर हाम्रा चाहिँ एकदम चर्चित गायिका ममता गुरुङलाई पनि सम्झाउँदै यता गिटारिस्ट सम्पूर्णलाई म सम्झन चाहेँ, इन्द्र दाई, त्यसै गरेर सूर्य दाईलाई पनि सम्झन चाहेँ। भन्दै गीततर्फ